अब फाइनेन्सको बुल भनेर चिनिने चाहिँ दिपेन्द्र अग्रवाल नै हो होइन। अनि अब हजुरको अगाडि पालिकोदेखिको र्यालीहरू सबै हेर्दै आएको हो मैले। हजुरले एचआइडिसिएल चलाउँदाखेरि पनि I was यो फ्यान, अनि मैले त्यो अनुसार नै काम गरेको थिएँ। त्यसपछि अब यो अहिलेको बुल स्टार्ट स्टेट डेभलपमेन्ट ब्याङ्कमा नै हुनुहुन्छ भनेर होइन। सो एउटा के भयो त भन्दाखेरि अब अहिले फाइनेन्सले बटम हिट गरेको यत्रो धेरै भइसक्यो, अनि हजुर फाइनेन्समा आउनुहुन्न भनिसकेपछि अरू अपरेटरहरूले चाहिँ किन फाइनेन्समा चाहिँ चान्स लिइरहेको छैनन् क्या? हजुरको एसी, एचआरएल, बिपिसिएल, रादी खेलाउन सक्ने, लाइक त्यस्तो हाई क्याप स्टक खेलाउन सक्ने अपरेटरहरू यदि फाइनेन्समा आउन सक्थ्यो भने त they have skyrocketed the stock नि त, जुन तपाईँले गर्नुभएको थियो। तर तिनीहरूको किन यो एटेन्सन र एट्र्याक्सन चाहिँ फाइनेन्सतिर छैन? के यो फाइनेन्सको लागि चाहिँ दिपेन्द्र अग्रवाल नै एउटा यो हाइपोथेसिस बनेर बसेको हो त मार्केटमा भन्ने एउटा लाइक अजम्सन जुन छ नि, त्यो चाहिँ के छ दाजु?
अब यस्तो छ, अब फाइनेन्स मैले जुन बेला चलाएको थिएँ त्यस बेला त्यसको लो क्यापको अवस्था हेरेर चलाएको थिएँ। अब किन अरूले चलाउँदैन भने तपाईँको अहिले जुन तपाईँले चारवटा स्टक, चार पाँचवटा स्टकको नाम लिनुभयो, सिएसडिसी, एनआरएन, यिनीहरू तपाईँको एउटा कुरा याद राख्नुहोस्, संस्थागत लगानीकर्ताहरू एउटै ग्रुपका मान्छेहरूले किनिरहेछन् के। यसमा पब्लिक पार्टिसिपेसन पछि भएको है,
ओके,
हाम्रोमा पब्लिक पार्टिसिपेसन पहिला हुन्छ होइन। अनि यिनीहरूमा तपाईँको संस्थागत लगानीकर्ताहरूले उठाएपछि यिनीहरूमा त्यो चाम देखिएको छ, तर एक्जिट त कसैले पनि पाएको छैन।
छैन, ट्रु।
सो अहिले कुनै पनि अपरेटर त्यस्तो प्रफिटमा छ जस्तो मलाई चाहिँ लाग्दैन, र आउने दिनहरूमा यदि पोलिसी राम्रो भएन भने उनीहरूले पाउँछ जस्तो पनि लाग्दैन। र उनीहरूलाई यो डर होला नि कि 500-600को फाइनेन्स हामीले किन्यौँ भने त्यसमा एक्जिट हामीले पाउन सक्छौँ कि सक्दैनौँ भन्ने डरले गर्दा उनीहरू नछिरेको होला
हजुर।
होइन। सो मलाई त्यस्तो लाग्छ।
ओके, सो अनि ओके, सो म हजुरलाई दुईवटा कुराको लागि पनि thank you भन्छु। म चाहिँ एउटा डेटा साइन्टिस्ट हो र I work with AI र डेटा। अनि मैले हजुरको पहिला पालिको फाइनेन्सको अलिअलि र्याली हेरेर एउटा हाइपोथेसिस र प्याटर्न बिल्ड गरेर त्यही कुरा अहिले लो क्यापमा लाउँदाखेरि I am somehow doing good in that as well. So त्यसको लागि thank you. अनि अर्को कुरा चाहिँ तपाईँले 2 महिना म लाइभमा चाहिँ हेरिरहेको हुन्छु, 2 महिना अगाडि तपाईँले how easily you like त्यो एमपिएफएलको तपाईँसँग 1950 किता सेयर थियो, अनि त्यसपछि तपाईँले त्यसलाई चाहिँ 590को प्राइस रेन्ज हुँदाखेरि सिम्पली एकदम ऊ तरिकाले नै 640 लगेर 630मा बेच्नुभएको थियो। सो त्यस्तो तरिकाले हजुरले चाहिँ सजिलै खेलाउन सक्नु भएको जस्तो देखिन्छ, तर अरू अपरेटरहरू चाहिँ नछिरेको वाला कुरालाई नै मैले चाहिँ एउटा सोध्न खोजेको हो दाइ, त्यही नै हो।
Thank you हजुर, thank you.
हुन्छ।
अहिले त हामी कहाँ छौँ भने हामी त 2600मा छौँ। यदि राम्ररी काम गऱ्यो भने 26,000 कुन चाहिँ ठुलो कुरा हो र? मार्केटको लागि 26,000 ठुलो कुरा होइन हजुर।
त्यही त।
भारतको मार्केट जब 1 लाख पुग्न सक्छ सेन्सेक्स भने हामी 26,000 किन पुग्न सक्दैनौँ? भनेपछि त्यसको लागि नीति नियम ल्याउनु पर्यो, देशमा पैसा आउने तरिकाहरू क्रिएट गर्नु पर्यो। मात्र हामी रेमिटेन्समा एकदम मक्ख छौँ। हामी 1.5-2 खरब रुपियाँ जुन महिनाको हामीलाई आइरहेको छ त्यतिले पुगेको छ कि हामीलाई। एक्चुअलमा के हुन्छ भने तपाईँ सधैँ खाना खाना बस्दाखेरि तपाईँले खाना पाइहाल्नुहुन्छ, ल पुग्यो नि, किन अझै मिहिनेत गर्ने भन्ने जस्तो हो कि। यदि हाम्रो रेमिटेन्स नआउने हो भने नेपाल अहिले ठुलो तपाईँको इकोनोमिकल डिप्रेसनबाट गइरहेको छ। तपाईँको यसलाई the big depression पनि भन्न सकिन्छ नेपालको इकोनोमीमा। तपाईँ न त घर जग्गा चलेको छ, न तपाईँको सेयर बजार चलेको छ, न तपाईँको व्यापार चलेको छ, न तपाईँको इन्डस्ट्री चलेको छ। यस्तो अवस्थामा
एकदम एकदम
मार्केटमा पैसा बनाउन भनेको नेक्स्ट टु इम्पोसिबल छ। र यो अवस्थाबाट मैले फेरि भने निस्किनको लागि नीति नियम नै आवश्यक छ। यो तपाईँ व्यक्तिले केही गर्न सक्दैनौँ यहाँ।
एकदम।
हामीहरू निरीह छौँ। हामीहरूसँग म यो टिकटकमा आएर कराउन बाहेक केही गर्न सक्दिनँ।
नीति नियम बनाउने ठाउँमा त हामी छैनौँ र जो छन् उनीहरूले हामीलाई जबसम्म आफ्नो हितकर, आफ्नो सहायकको रूपमा हेर्दैनन् तबसम्म के हुनेवाला छैन।
त्यो संस्थापकतिर पनि अलिकति छिरेको थियौँ अहिले बिचमा, यो लास्ट 2-3 वर्षको बिचमा चाहिँ अब त्यो चाहिँ के त्यसमा चाहिँ त्यो कस्तो हो भनेर मात्रै सोध्न खोजेको।
मैले फेरि भन्नु नि हजुर, अब पाइपलाइनमा गएकै छैन। तपाईँले जुन संस्थाको नाम लिनुभएको छ, पाइपलाइनमा जान्छ, त्यसपछि उसको 2-3 वर्षमा पालो आउँछ, त्यसको 3 वर्षमा तपाईँको लकिङ खुल्छ, गाह्रो छ हजुर।
हजुर हजुर। ल हुन्छ दिपेन्द्र सर, खुसी लाग्यो कुरा गर्न पाइयो धेरै पछि चाहिँ, एकदम खुसी लाग्यो है। हामी सँगै टुकेचामा चाहिँ हिँडेको, बिचमा ग्याप भइएको थियो, आज जोडिन पाइयो। फेरि पनि म यहाँ यसो चाहिँ लाइनमा बसिरहन्छु सर। ल हस्, नमस्कार है सर।
नमस्कार हजुर।
हिजो सबै कुरो भइसकेको छ, धेरैले बुझिसके दाइ।
क्यालेन्डर नै दिइसक्यौँ हामीले।
अब हिजोको कुरालाई बारम्बार एउटै कुरो दोहोऱ्याइरहनुलाई अब पर्दा पनि पर्दैन जस्तो लाग्छ।
हो, हामी अडियन्स पनि अब लगभग लगभग एउटै एउटै रेसियो छ। अब पछि 10,000 पुगेपछि भट्याउनु पर्ला फेरि दुई तिनचोटि त। अहिले 1000 छु मैले लगभग, त्यही भएर टेन्सन छैन।
अब हजुर विराटनगरको मान्छेले अलिकति पावर लाउनु पर्ला, अरू त त्यस्तै हो।
विराटनगरको मान्छे अब ठिक छ।
होइन, यसो छ, जस्तो हामीलाई शशाङ्कजी, हामीलाई आउने पर्सनल मेसेजहरू कोलाई सबैलाई लाइभमा आउनु कि नाम भनेर भन्दै जाने भने त 5000 पुग्न दुःख छैन। अब अहिले सबैलाई भन्न पनि फेरि के सोध्छन् भनेर भन्न नि भएन कि, यही त छ स्थिति।
म त ड्याङ्की ड्याङ त्यही भनिदिन्छु, जोइन हुन लाइभमा मजाले बोलाउला, प्रष्ट तरिकाले बोलाउला भनेर भनिदिन्छु। जोइन पनि हुनुहुन्छ, त्यो भयो भने अलिक सजिलो।
शशाङ्कले भन्न, एडले भन्न, मैले भन्न अलिकति फरक पर्छ कि फेरि।
अब हामी सानोतिनो मान्छे, कोही कोही ठुलो ठुलो मान्छे, गाह्रो छ नि।
हो नि। अब तर अब ठिक छ, अब मार्केट त पोजिटिभ हुने देखिहाल्यो, अब मोनिटरी पोलिसी पनि आइहाल्यो। अब के छ र हाम्रो त दिनै दिन अब पानी सानी खाने दिन गइहाल्यो। अब फेरि शशाङ्क के गर्नु,
हजुर सप्तातिर छिरिसक्नु भयो कि?
त्यही भन्दै
होइन, कहाँ आयो मोनिटरी पोलिसी?
सप्तातिर आउँछ नि, अब आउने बेला भइ त हाल्यो नि अब।
अब धेरै टाइम बाँकी छैन।
आज विधेयक पारित भयो के अरे, आर्थिक विधेयक बजेट कार्यान्वयनमा गयो, अब आउला।
हो, यो टाइममा अब हाम्रो सेक्टर लिड गर्ने डेभलपमेन्ट ब्याङ्कै त हो। अब दाइको वरदान, हाम्रो साथ सहयोग भएपछि त अब डेभलपमेन्ट ब्याङ्कलाई कसले सक्छ र?
अब अलिकति चलेको, अलिकति मान्छेलाई आश भएको हाइड्रो थियो, अब हाइड्रोले अब मोड फेरिसक्यो, अब पालो सबै डेभलपमेन्ट अब।
यो पालिको ए हाई के हाई क्याप स्टक छ, 1000 पुगेको छ। लास्टमा के मैले अपारमा लगाएपछि टोपी लाउने हो भन न।
हो हो।
डेढ कति 1 करोड 60 लाख, कति 60 लाख भएको थियो मेरो घटेर। अनि त्यस्तो बन्नु छैन नि त मान्छेहरूलाई, त्यो मान्छेले बुझिसक्यो। मैले मान्छेलाई भनिदिइहाल्छु नि त, आफूले दुःख पाएको त पोखिदिइहाल्ने हो क्या झ्याप्प पारेर, अलिक त हल्का पनि हुन्छ मन, होइन?
होइन, दाइले बुझ्नुभयो भने मान्छेले
मान्छेले त लो क्यापमा पैसा लगाउनु पर्छ, बरु 2-4 महिना कुर्न पर्छ, बेच्न हुन्न भनेर लगभग बुझिसकेको छन् हाम्रो लाइभबाट।
होइन हो, लो क्यापमा लगाएपछि यस्तो हुन्छ क्या दाइ, मैले चाहिँ के एनालाइज गरेको छु भने लो क्याप ल ठिक छ, आज एक हप्ता घट्ला, 2 हप्ता घट्ला, 3 हप्ता घट्ला, 4 हप्ता घट्ला, 1 महिना घट्ला, तर लो क्यापमा पालो आइहाल्छ क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ लो क्यापको।
पालो आयो।
अब साथीमा सिन्धुहरूमा साथी रोको रोही रोको रोही हुन्छ, अब एउटा टाइम आएपछि 2-3 महिना होला, 6 महिना होला, सिन्धुमा हेर्नु न सबभन्दा हाइएस्ट प्राइस हुन्छ सिन्धुको, त्यस्तो पनि हुन दिन आउँछ नि।
जय सियाराम दाई।
त्यही भएर अब दाइले लो क्याप जोशीलाई त 50-60% प्रफिट गराइदिनु भयो, अनि अरू त के भनेर जमाना लो क्याप
त्यतिखेर एडी भाइ त्यतिखेर चाहिँ अहिलेको सिन्धु जस्तो सप्तकोशी पनि हुनसक्छ या कुनै जिआइडिबिएल पनि हुनसक्छ।
हो दाइ,
पालै पिलो चल्ने हो नि त, सबैको पालै पिलो पालो आउँछ, रोटेसन हुन्छ, साथीहरूले रोटेसन पर्खिनुपर्छ र रोटेसनमै खानुपर्छ क्या। दाइले बारम्बार भनिरहनु पनि भयो, एक्सप्लेन गरिरहेको छ, सबैको पालो आउँछ।
हो नि दाइ, एकदम हो।
हजुर सीतारामजी।
जय सियाराम दाई।
जय सियाराम। हजुर
मैले हजुरसँग एउटा कुरो सोध्न चाहेको, यो स्मार्ट डोर्सको छ नि हजुरको कम्पनी,
हजुर हजुर
त्यसमा अनि आइपिओको लागि पाइपलाइनमा छ, त्यो संस्थापक चाहिँ के अरे संस्थापक चाहिँ लिन नमिल्ने हो सर त्यसको?
मिल्दैन हजुर।
ए हस् दाइ, हस्, त्यही सोध्नको लागि।
के को फल आँखा तरी मर भन्ने छ नि, त्यही हो त्यो।
होइन, हामीले बाहिरको आवश्यकता छैन त, अब के गर्नु।
त्यही त दाइ, त्यो त आँखा तरी मर भइहाल्यो नि दाइ त्यो त अब।
होइन, अब यस्तो हुन्छ कि एउटा संस्थामा 4-5 वर्षदेखि लगानी गरेका थुप्रैजना हुन्छन्। अब यदि हामीले संस्थापक सेयरै दिने हो भने पहिले भएको संस्थापकले पहिला किन्ने मौका दिने हो नि, होइन?
हो दाइ।
सो त्यो गर्दाखेरि अहिलेसम्म उनीहरूले नै पाएको छैन भने बाहिरका साथीहरू कसरी आउँछ? बाहिर कहिले आउँछ थाहा छ संस्थापक सेयर?
हजुर दाइ।
जब त्यो कम्पनीमा दम हुन्न,
हो।
दम नभएका कम्पनीहरूमा संस्थापक सेयर बाहिर आउँछ, त्यति बुझ्नु होला।
भनेपछि हाम्रो त कुनै पनि आउने भएन दाइ बाहिर है।
होइन, अस्ति हामीले दिएका थियौँ, स्मार्ट दाईको अलिकति सेयर दिएको थियौँ 1 लाख किता जति, किनभने हामीलाई पनि टिम बिल्डिङमा त्यो एपमा टिम बिल्डिङमा स्ट्राटेजिक रूपमा मान्छेहरू चाहिएको थियो, त्यस बेला हामीले स्मार्ट दाईको दिएको थियौँ,
ए
किनभने हामीलाई कन्स्ट्रक्सनसँग रिलेटेड एक्सपर्टहरू चाहिन्छ होइन, टिम अलिक ठुलो चाहिएको थियो।
हजुर।
त्यो हाम्रो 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 एउटा मात्र रहन्छ कहिलेकाहीँ कि टिम ठुलो चाहिन्छ भनेर हामीले कहिलेकाहीँ त्यो गर्छौँ, नत्र अब पैसाको लागि चाहिँ आइपिओ कहिले पनि निकाल्दैन।
त्यही त दाइ, स्ट्रङ कम्पनी भने यसरी नै चिनिन्छ नि होइन दाइ?
हजुर,
ल ओटिसीजी के प्रश्न छ भने राखौँ है।
जय श्रीराम दाजु।
जय सियाराम। हजुर,
खाना खानु दाइ?
खाना खाइसकेँ। हजुर
म चाहिँ भोलिको लागि के कस्तो गर्दा होला भनेर दाइसित सल्लाह लिउँ भनेर दाइ।
हजुर,
भोलिको लागि के कस्तो स्ट्राटेजी?
भोलिको लागि त अब एक महिना सप्तकोशी हो मेरो लागि त। अब हजुरले कस्तो स्ट्राटेजी बनाउने हो हजुरले हेर्नुहोस्, मेरो एकदम स्पष्ट छ। हाम्रो 5वटा स्टक छन्, 4वटा अल्ट्रा लो क्याप, एउटा जोशी होइन।
हजुर
अब 4वटा अल्ट्रा लो क्यापमा तपाईँको सिन्धुमा जब तपाईँको बुक क्लोज एनाउन्स हुन्छ त्यस बेला त्यो गर्छौँ।
हजुर
अहिले जोशी चाहिँ जब तपाईँको राइट लिस्टिङ हुन्छ त्यस बेला गर्छौँ, र बाँकी छवटा रह्यो त्यसमा यो महिना चाहिँ अब सप्तकोशी महिना बनाउने हो, सो that अब अगाडि बढ्दाखेरि वान एट ए टाइमको पोलिसीका साथमा अगाडि बढ्ने हो।
हजुर
यसमा ठुलो ग्रुपहरू पनि छन्, ठुलो साथीहरू पनि छन्, उनीहरूले पनि हेल्प गर्छन्।
हजुर
सो मलाई लाग्छ एउटा नयाँ हाईहरू बनाउन सजिलो हुन्छ यसमा अरूको मुकाबला।
हजुर दाजु।
त्यसले सप्तकोशी चाहिँ हामीले
त्यही त, म पनि अस्ति सिन्धु 4-5 महिना होल्ड गरेरै यता जोशीतिर आएँ दाजु। राइट पनि खान पाएन, अब हल्का खातामा नआउँदै फेरि घट्यो रहेछ।
यो त
अब मलाई चाहिँ अहिले त्यस्तो आत्तिनु पर्ने।
हजुर त रेगुलर आउनुहुन्छ ओटिसीजी,
म रेगुलर दाइ, रेगुलर आउँछु।
रेगुलर आउनुहुन्छ भने तपाईँको रियाक्सन टाइम यस्तो डिले किन?
नै मलाई यस्तो दाजु, मलाई यो म हजुरको स्क्रिनमा मलाई कुनै त्यस्तो डाउट छैन, मलाई जति पनि होल्ड गर्न सक्ने मसित क्षमता छ। लेकिन अहिले मेरो सिचुएसन कस्तो छ भनेपछि दाजु, अब म चाहिँ अहिले यो लगानी चाहिँ मेरो अहिले आफ्नै पैसामा रहेन क्या दाजु। म चाहिँ पहिला विदेशको लागि यताउता गर्दाखेरि मैले त्यता 10-12 लाख रुपियाँ फसाएर आएको। अनि हजुरकै अब देख्दाखेरि म अब हजुरलाई देखेर चाहिँ म यो मार्केटमा आएको थिएँ। मैले यो पैसाहरू सबै लघुताबाट लिएर मैले यहाँ खेलाइरहेको छु क्या दाजु। त्यही भएर गर्दाखेरि मलाई हल्का यस्तो हल्का गाह्रो साह्रो पर्छ। अब मैले सिन्धुमा जाँदाखेरि मैले 3-4 महिनाको लागि भनेर लिएको थिएँ लघुताबाट। अनि त्यसपछि 1234मा किनेको, अब त्यो घटेर यहाँ आयो, फेरि अब यता जोशीमा गयो फेरि त्यो। अनि यो 2 गतिको समूहमा चाहिँ मैले 34,000 रुपियाँ यो मैले किस्ता भर्नुपर्छ त, त्यसको लागि म आत्तिरहेको छु। नत्र म आफ्नै पैसा हुन्थ्यो भने म 6 महिना 1 वर्ष म जति पनि होल्ड गर्न सक्ने म क्षमता हजुरको स्क्रिनमा म राख्ने मान्छे हो त। अब लेकिन अहिले मसित अहिले आफ्नै पैसाले हल्का नखेल्न पाउँदाखेरि मलाई धेरै अहिले हल्का आपत छ, त्यही भएर दाजु।
हस् हस् हस्।
हजुर।
ल स्टेप पोजिटिभ, अब जे हुन्छ कडा हुन्छ है ओटिसीजी। ल ल बिकेजे ट्रेडर्स राख्नु होला हजुर।
जीले आजभोलि एआईको भिडियोहरू बनाउनु भएको छ, मैले हेरेको छु धेरैवटा, 90% म माथि नै कन्सन्ट्रेटेड भिडियोजहरू बनाउनु भएको छ होइन। सो कसैलाई त्यो हेर्न मन लाग्छ भने तपाईँहरूले फलो गर्दा हुन्छ बिकेजीलाई, तर एआई मास्टर मान्छे हुनुहुन्छ। सो
मैले हेरेको थिएँ त्यो बुलहरू लिएर हिँडेको फोटो दुईटा तिनवटा आइरहेको थियो नि त।
त्यो वाला होइन, उहाँले अर्कै बनाउनु भएको छ, उहाँले आफै बताउनुहुन्छ नि आफ्नो बारेमा।
उहाँले एकदम राम्रो बनाउनु भएको छ दाइ, मैले पनि हेरेको छ। तर अलिकति एआई कन्टेन्ट बनाउँदाखेरि चाहिँ मैले देखेको चाहिँ मान्छेले किन त्यसरी गरेको होला, अलिकति रफ वर्डहरू पनि युज गरिदिन्छन् कि अलिक त्यो चाहिँ अलिकति है, त्यो नगर्दाखेरि त राम्रो हुन्थ्यो नि, त्यो किन त्यस्तो गरिरहेको छ मान्छेहरूले,
होइन यस्तो छ दाइ, अब यस्तो छ दाइ, त्यसमा कस्तो छ भने कतिपय मान्छेले पोजिटिभ लिनुहुन्छ, कतिले नेगेटिभ लिनुहुन्छ, त्यो अनुसारले जाने हो।
के भन्नुहुन्छ?
त्यही भएर फरक परेन हजुर। अब जसले आफ्नो हिसाबले आफूले बनाइराख्नु भएको छ, जस बिकेजीले राम्रै हिसाबले बनाइराख्नु भएको, दाइले पनि वाच गर्नु भएको रहेछ, मैले पनि गरेको थिएँ दाइ।
मैले हेर्छु एकदम उहाँको।
ल बिकेजी के छ भने राखौँ है हजुर।
ए मैले पनि हेरेको छु, म दिपेन्द्र अग्रवाललाई फलो गर्छु भन्ने खालको।
ल प्रश्न केही छ भने राखौँ है हजुर ट्रेडरजी। अन्त खासै छैन रहेछ, अरू साथीहरूलाई मौका दिउँ है।
अब डाइरेक्ट भिडियोबाट रिप्लाई गर्ने होला नि त शशाङ्क।
त्यो पनि हुनसक्छ।
अलिकति सोध्न मन लागेको हजुरले राडीको विषयमा के अब त राडीमा एक दिन दाजु हुनुहुन्छ अरे भन्ने हल्लामा चाहिँ बसियो, के गर्ने होला दाजु राडीमा यसमा?
राधीमा म बेसिकली एउटा स्ट्राटेजी अन्तर्गत छु होइन। अब त्यसमा रहन्छु रहन्न वा कति किता खान्छु खान्न, त्यसमा अहिले पनि फिगर आउट गर्न खोजिरहेको छौँ।
हजुर।
अहिलेसम्म स्योर चाहिँ केही पनि छैन।
तत्काललाई राडीबाट सप्तकोशीमा आउँदा ठिकै होला है दाजु?
त्यो हजुरकोमा
होइन, हजुरसँग धेरै लामो लामो समय चाहिँ फलो गरिराखेकै हुन्छु। त्यही पनि दाजुको स्ट्राटेजीमा अब त्यही त हामी अब सानो लगानी घटाले अब कसो अब छोटो समयमा चाहिँ हामी यसो कता लाग्दा हुन्छ भनेर।
हजुर बढी फाइदा चाहिँ सप्तकोशीमा बढी फाइदा हुन्छ।
हस्, त्यही भने धन्यवाद दाजु।